धन्यवाद। गोरखापत्र अनलाइन हेरेर बस्नुभएका आदरणीय तमाम दर्शक महानुभावलाई म शिवशङ्कर प्रहरी जाल जोगिन्दर पानवाला नमस्कार गर्दछु। तपाईँको पहिलो प्रश्नको उत्तर मैले दिनुपर्दा 2052 सालमा एसएलसी दिएर म घरमा, मेरो घर सर्लाही जिल्लाको पिपराभित्ता हो, सर्लाही जिल्लामा बस्दै गर्दा मलाई कुकुरले टोकियो। कुकुरले टोकिसकेपछि उपचार गर्ने सिलसिलामा त्यो बेलामा कि जनकपुर कि वीरगन्ज जानु पर्थ्यो। म जनकपुर र वीरगन्ज गइसकेको हुनाले चाहिँ यो कुकुरले यो पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तै गरेर म जनकपुर र वीरगन्ज जानुभन्दा पनि म काठमाडौँ गएँ भने एउटा सहर पनि देख्न पाउँछु। मेरो एउटा सानैदेखिको रहर थियो धर्रा हेर्ने, चिडियाखाना हेर्ने, दरबार, राजदरबार हेर्ने, सिंहदरबार हेर्ने, होइन, यहाँको चाहिँ सहरी वातावरण, सहरी परिवेश कस्तो हुन्छ हेर्ने एउटा ठुलो रहर थियो। र अनि मलाई कुकुरले टोकिसकेपछि 52 सालको फागुन 2 गते म चाहिँ फागुन 2 गते होइन, फागुन 11 गते कुकुरको उपचार, कुकुरले टोकेको उपचारको गर्ने सिलसिलामा म यो सुन्दर नगरी पशुपति पावन भूमि, यो मठै मठ र मन्दिरै मन्दिर, देवालय शिवालयहरूको यो एउटा ठुलो सहरभित्र अनि म यसरी प्रवेश गरेँ र प्रवेश गरिसके पश्चात त्यसको उपचार गरिसकेपछि म यहीँको सहरको परिवेशमा विशेष गरी कलाकारहरूसँग चिनापर्ची हुन थाल्यो। सबैभन्दा पहिला 52 सालमा, 52-53 सालको असार साउनमा भुवन केसी, सदाबहार नायक भुवन केसीको करोडपति भन्ने फिल्म चलेको थियो। मैले भुवन केसीहरूलाई चिनापर्चा जाने सिलसिलामा, एउटा कलाकारहरूलाई भेट्न जाने सिलसिलामा उहाँको करोडपति फिल्ममा मैले माइकिङ गरेर हिँड्न थालेँ, पोस्टर टाँसेर हिँड्न थालेँ। यसरी चाहिँ कलाकारहरूसँगको चाहिँ मेरो सामिप्यताले गर्दा 52 साल फागुन 11 गते आएर अनि म बिस्तारै बिस्तारै सहरमा बस्दै अनि कलाकारहरू आफूभन्दा अग्रज आदरणीय कलाकारहरूसँग चिनापर्ची हुँदै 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 गएर अनि मलाई पनि एउटा कलाकार बन्ने भूत सवार भयो। किनकि कलाकारहरूलाई जनताले मानेको, राष्ट्रले मानेको, माटोले मानेको देखेर कलाकार हुने चाहिँ एउटा सपना मलाई पनि पलाउन थाल्यो र बिस्तारै बिस्तारै हास्य क्षेत्रतिर गाई जात्राका क्यासेटहरू निकाल्दै, गाई जात्राका प्रस्तुतिहरू दिँदै, गाई जात्राका स्टेज प्रोग्रामहरू दिँदै अनि म पनि बिस्तारै बिस्तारै यसरी चाहिँ कलाकारिता क्षेत्रमा प्रवेश गरेको। म स्कुलमा हुँदाखेरि पनि अलिकति स्कुलको विभिन्न कार्यक्रमहरूमा, स्कुलको सरस्वती पूजाको दिनमा नाटकहरू हुँदाखेरि त्यसमा मैले त्यो हास्य कलाकारको रोलको अभिनय गरे हुन्थेँ त्यहाँ गाउँघरमातिर पनि। अनि त्यहाँबाट म एकदम समाचारहरू भनेर हँसाउने, होइन, अनि विभिन्न मास्टरहरूको क्यारिकेचरहरू गर्ने आदि इत्यादि गर्थेँ। त्यसले गर्दाखेरि मलाई हास्य क्षेत्र चाहिँ आफैमा पनि एउटा परिकल्पना गर्ने क्षेत्र, आफूले पनि क्रिएसन गर्ने क्षेत्र र हास्य क्षेत्र चाहिँ सधैँको लागि पनि अलिकति धेरै अलि लामो यात्रासम्म हिँड्ने क्षेत्र भएको हुनाले र हास्य क्षेत्रप्रति चाहिँ जनजनको हुन त सबै कलाकारहरूमा पनि उत्तिकै माया ममता छ, तर हास्य कलाकार प्रति चाहिँ मेरो चाहिँ आफ्नै सानैदेखिको रुचि, इच्छा, आकाङ्क्षा आदि इत्यादिले नै हास्य कलाकारिता बनाउनमा एउटा प्रेरणा दियो र यही क्षेत्रमा लाग्यो। हजुर, 2059 सालमा मैले हास्य क्षेत्रमा श्री गणेशाय गरेको श्राद्धे भन्ने एउटा क्यासेट निकालेँ मैले गाई जात्राकै पावन अवसरमा। र त्यही वर्ष एकाडेमीमा होइन, त्यो वर्ष अब हामी त भर्खरका नयाँ कलाकारहरू थियौँ, हामीभन्दा सिनियर कलाकारहरू कोही एकाडेमीमा गाई जात्रा गर्नुहुन्थ्यो, कोही चाहिँ वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा गर्थे, कोही राष्ट्रिय सभामा गर्थे, कोही नाचघरमा गर्थे। हामीले चाहिँ खुला मञ्चमा त्यो बेलामा दिनेश डिसी दाईले खुला मञ्चमा नयाँ कलाकारहरूको हास्य कार्यक्रम भनेर राख्नु भएको थियो 59 सालमा। र मैले आफ्नो गाई जात्रा एल्बम श्राद्धे र त्यसमाथि स्टेज प्रोग्रामबाट चाहिँ 2059 सालबाट चाहिँ विधिवत रूपमा म यो क्षेत्रमा प्रवेश गरेको। यसमा चाहिँ मेहनत त हरेक चिजमा मेहनत गर्नुपर्छ। एउटा नाच्ने कलाकारको पनि उत्तिकै मेहनत छ, गाउने कलाकारको, सङ्गीत दिने कलाकारको, एरेन्ज गर्ने, सारा आफ्नो पाटोमा सबै मेहनत छन्, होइन। तर यो गाई जात्राको विशेष अवसरमा चाहिँ हाम्रो पुरा पूर्वकालदेखि कुनै ऐन कानुन अथवा संविधानमा लेखिएको चाहिँ होइन, पुरा पूर्वकालदेखि गाई जात्राको दिनमा चाहिँ गाई जात्राको पावन अवसरमा गरिएको कार्यक्रममा चाहिँ अलिकति छुट दिने व्यवस्था त्यो अब हाम्रो मदन दाई, हरिवंश दाईभन्दा अगाडि पनि हुनुहुँदो रहेछ हास्य कलाकारहरू, के हाडाज्यूहरू, सम्मानित व्यक्तिहरू, उहाँहरूको पालादेखि 29-30 सालदेखि नै यो गाई जात्राको एउटा हास्य व्यङ्ग्य प्रस्तुति बन्दै आएको रहेछ। यो बेलामा चाहिँ अलिकति फराकिलो तरिकाले, अलिकति खुला मनले व्यवस्थाप्रति, अवस्थाप्रति, समाजप्रति, राजनीतिक विकृति विसङ्गतिप्रति, हरेक क्षेत्रप्रति व्यङ्ग्य हान्दाखेरि चाहिँ पुलिस प्रशासन आदि इत्यादिबाट त्यति डर नहुने भएको हुनाले यो हास्य गाई जात्रा पर्वलाई चाहिँ अलिक विशेष पर्वको रूपमा पनि मान्छेहरूले मन पराएको हो कि जस्तो पनि लाग्छ। र यो गाई जात्रामा चाहिँ निर्धक्क साथ विकृतिप्रति प्रहार गर्न मिल्ने भएको हुनाले पनि हास्य पर्वलाई चाहिँ दर्शकहरूले, जनताहरूले मन पराइदिने र हास्य आफ्नो प्रस्तुतिलाई कलाकारहरूले प्रस्तुति कलाकारहरूले दिँदा कलाकारलाई पनि आनन्द लाग्छ कि जस्तो मैले महसुस गरेको छु। हास्य कलाकारहरूले दिने सन्देश भनेको सकारात्मक चेतनामूलक सन्देश हो। कुनै पनि हास्य कलाकारहरूले हैन यसलाई चाहिँ हास्यसहित व्यङ्ग्यसहित समाजमा एउटा सकारात्मक सन्देश परोस् भनेर हैन। जस्तै सिङ्गापुरतिर अथवा विकसित देशतिर त्यहाँ व्यङ्ग्य, राजनीतिक व्यङ्ग्य गरिन्न, किनकि त्यो देश एउटा राजनीतिक ट्र्याकमा बसिसकेका हुन्छ। त्यो देशका नेताहरू, त्यो देशका पार्टीहरू, त्यो देशका कार्यकर्ताहरू सिस्टमबाट चल्छन्। विकसित देशमा विशेष गरी राजनीतिक व्यङ्ग्य गरिन्न। तर आज हाम्रो जस्तो अल्पविकसित देशमा हामी पाँचौँ छैटौँ दशकदेखि नै राजनीतिक व्यङ्ग्य गर्दैछौँ हैन। हिजोको भन्दा झन् विकृति विसङ्गति पछिल्ला दिनमा झन् बढ्दै गएको अवस्था सिर्जना भएको छ हैन। जुन देशमा जेको व्यथिति विसङ्गति बिग्रेको छ त्यसमा चाहिँ बढी चाहिँ व्यङ्ग्य हानिन्छ हैन। जस्तै नेपालमा बढी राजनीतिक व्यङ्ग्य हानिन्छ। राजनीतिक व्यङ्ग्य साराले हानेका छन् हैन। राजनीतिक व्यङ्ग्य, सामाजिक व्यङ्ग्य आदि इत्यादिले एउटा मनोरञ्जन अथवा हास्य व्यङ्ग्यको साथमा केही भए पनि जनतालाई चाहिँ एउटा मलम लगाउने काम गरेको भन्ने अनुभव हामीले पाएका छौँ र यसले केही भए पनि एउटा सकारात्मक सन्देश दिएको छ जस्तो लाग्छ। महत्त्व हराएको छैन। हेर्नुहोस्, तपाईँले भनेको एउटा बहुत सान्दर्भिक कुरो हो। पहिला पहिला गाई जात्राको पर्वमा विशेष व्यङ्ग्य हानिन्थ्यो। पहिला पहिला धेरै विकृति विसङ्गति नदेखेको जस्तो पनि हुन्थ्यो। अहिले सधैँ गाई जात्रा छ भनिन्छ हैन। यो सधैँ गाई जात्रा भनेको चाहिँ हाम्रो वाक स्वतन्त्रता, प्रजातन्त्र, लोकतन्त्रले पनि दिएको हो। हिजो पञ्चायतकालमा हामीले व्यङ्ग्य हान्नको निम्ति गाई जात्राको दिन कुर्नु पर्थ्यो। अरू दिन व्यङ्ग्य हान्न सकिँदैन थियो। अरू दिन व्यङ्ग्य हान्दाखेरि प्रशासनले समात्ने हैन, पुलिस प्रशासन लाग्ने, जेल नेलका आदि इत्यादिका कानुनहरू थिए। अहिले प्रजातन्त्रमा जसले जसलाई जे भन्न पनि सक्ने, तपाईँको मर्यादा क्रममा मर्यादाको सेरोफेरोमा बसेर कसैलाई व्यङ्ग्य हान्न सक्ने अथवा त्यसको भण्डाफोर गर्न सक्ने छ अहिले। अब यो अनि त्यसैले गर्दा पनि यो सधैँ गाई जात्रा अहिले भन्छन्, सधैँ गाई जात्रा चाहिँ होइन। हाम्रो चाहिँ हामी नेपाली जनताहरूले चाहिँ वाक स्वतन्त्रता पाएका हौँ हाम्रो संविधान अनुसार, व्यवस्था अनुसार। त्यसैले गर्दाखेरि पनि बढी हामी सधैँ गाई जात्रा जस्तो देखेको मात्रै हो। तर पहिलाको र अहिलेकोमा चाहिँ फरक चाहिँ के छ भनेदेखि जस्तै 2039 सालमा महामानव विश्वेश्वर प्रसाद कोइरालाले गाई जात्रा हेर्न आउनु भएको थियो अरे। मैले एउटा किताबमा पढेको, 39 सालमा महामानव विश्वेश्वर प्रसाद कोइराला प्रज्ञा प्रतिष्ठानमा गाई जात्रा हेर्न आउँदा त्यहाँ तत्कालीन श्री 5 बडा महाराज महाराधिराज वीरेन्द्र सरकार, ऐश्वर्य महारानी, उहाँका युवराज सरकार दिपेन्द्र सरकार लगायतका राज परिवार र विश्वेश्वर बाबुहरूले चाहिँ बिपीहरूले चाहिँ सँगै बसेर गाई जात्रा हेर्दाखेरि हास्य कलाकारहरूको त्यो बेलाका प्रस्तुतिहरू हेरेर, हास्य कलाकारले त्यो बेलामा गरेको व्यङ्ग्यहरू हेरेर बिपीले भोलिपल्ट राष्ट्र पुकार भन्नेमा एउटा इन्टरभ्यू दिनुभयो अरे, अन्तर्वार्ता दिनुभयो अरे बिपीले। हास्य कलाकारले यस्तो खुराक दिएका छन् जुन खुराकले अब यो मुलुकमा चाँडै प्रजातन्त्र आउँदैछ भनेर बिपीले बोल्नु भएको रहेछ अन्तर्वार्तामा। भनेको मतलब हास्य कलाकारले आफूले दिएका विचारहरू, आफूले दिएका हास्य र व्यङ्ग्यको प्रस्तुतिले पनि व्यवस्था परिवर्तन गर्न ठुलो सहयोग गरेको छ। चाहे 2046 सालको आन्दोलन, जनआन्दोलनको कुरो गर्नुहुँदा तत्कालीन त्यस बेलाका चाहिँ मदन कृष्ण श्रेष्ठ, हरिवंश श्रद्धेय हास्य कलाकार लगायतका त्यो बेलाका चर्चित व्यक्तित्वहरूले गरेको योगदानले प्रजातन्त्र प्राप्तिमा ठुलो सहयोग गर्यो। 62-63 सालमा पनि सारा कलाकारहरूको, हास्य कलाकार मात्रै भन्दिनँ, त्यसमा नायक नायिका, गायक गायिका, सङ्गीतकार, विभिन्न कवि कवित्री साराको चाहिँ सहयोगले हामी लोकतन्त्र र गणतन्त्र ल्याउनलाई एकदम सहज बनायो। यसले गर्दा के लाग्छ भनेदेखि हास्य कलाकारले गरेका व्यङ्ग्यले एउटा राष्ट्रमा, देशमा व्यवस्था परिवर्तन गर्न, अवस्था परिवर्तन गर्नलाई ठुलो सहयोग पुर्याउँछ भन्ने कुरो चाहिँ बिपीले विश्वेश्वर प्रसाद कोइरालाले दिएको अन्तर्वार्ताबाट पनि झल्किन्छ हैन। र अब हिजो र आजमा अलिकति फरक त अवश्य पनि छ। यो हास्य क्षेत्रमा मात्रै होइन, हरेक चिजमा हेर्छु नि। हिजोको राजनीति हेर्नुहोस्, आजको राजनीति हेर्नुहोस्, हिजोको मूल्यवृद्धि हेर्नुहोस्, आजको मूल्यवृद्धि हेर्नुहोस्, हिजोको मानिसको अनुशासन हेर्नुहोस्, आजको मानिसको अनुशासन हेर्नुहोस्, धेरै फरक छ। तर यी सबै चिजलाई अझ सहज बनाएर, अझ राम्रो बनाउँदै हैन, बिग्रेका व्यथितिका कुराहरूलाई चाहिँ बनाउँदै अगाडि बढेमा हरेक चिजमा म सम्भावना देख्छु। छैन, यसले के असर यसले पार्दैन। जस्तै मैले एउटा अहिले जोगिन्दर मुखियाजी भन्ने कार्यक्रम चलाउँछु ग्लोबल एचडी टेलिभिजनमा। योभन्दा एक हप्ता अगाडि लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता पूर्व मन्त्री अनिल कुमार झाला बोलाएको थिएँ मैले। अनि उहाँले मलाई एउटा शब्द बोल्नुभयो, धेरै कलाकारहरू तराईबाट गए जोगिन्दरजी, तर तपाईँ हुनुहुन्छ एउटा त्यस्तो कलाकार हाम्रो तराईको ड्रेसअप लाएर तराईको टोपी लगाएर, तराईको ड्रेसअप गरेर, तराईमा बोलिने अवधी भाषा, तराईमा बोलिने भोजपुरी भाषा, तराईमा बोलिने मैथिली भाषा, तराईमा बोलिने बज्जिका भाषाहरूलाई प्रयोग गरेर गफ गर्नुहुन्छ। अनि हामीलाई एकदम सान लाग्छ। जोगिन्दरजीले हाम्रा चाहिँ अलिकति हाम्रो जुन बोलीचालीहरू राजधानीसम्म नआएका बोलीचालीहरूलाई, विलाप हुन लागेका बोलीचालीहरूलाई, हाम्रो भाषाहरूलाई तपाईँले उजागर गर्नुभएको छ भनेर मलाई मेरै कार्यक्रममा बोल्नुभयो। मैले त्यही कुरालाई प्रोमो बनाएर अस्ति हालेँ पनि, होइन। अब कसैको क्यारिकेचर, फेरि म एउटा कुरा के भन्छु भने मधेसको साथीहरूले यो मधेसको भूमिका निभाएर, मधेसी रोल निभाएर यसले कमाइरहेछ, यसले खाइरहेछ भने कसैलाई लाग्छ भने उहाँहरू सबैलाई के भन्न चाहन्छु भनेदेखि मेरो 71-72 वर्ष भयो मेरो तराईको बसोबास। 72 वर्षदेखि म तराईमा बसेको, एउटा बोर्डर छेउमा बसेको एउटा नागरिक हुँ। म सबभन्दा पहिला आफूलाई नेपाली भन्छु, त्यसपछि म मधेसी भन्छु। म मधेसमा बसेको मान्छे। कैयौँ साथीहरू हामी आइसकेपछि आएर नागरिकता लिनुभएको छ। म त सिन्धुलीबाट, मेरा बाबुबाजे सिन्धुलीबाट सर्लाही झर्नु भएको। 71-72 वर्ष भयो मेरो इतिहास त्यहाँ। म 72 वर्षदेखि मधेसमा बस्दै गरेको मान्छे चाहिँ कति पुरानो होला आफै भन्नु होला, होइन। त्यसले गर्दाखेरि मलाई त्यहाँको रहनसहन, त्यहाँको रीतिरिवाज, त्यहाँको खानपिन, त्यहाँको कला संस्कृति आदि इत्यादिले मेरो ती जन्म भएपछि मेरो बाबुबाजे आदि इत्यादिको चाहिँ कर्मभूमि भइसकेपछि मलाई त्यो चिजले आकर्षण गर्छ। त्यही चिज आकर्षण पनि गर्छ र मलाई भूबनावटले पनि अलिकति साथ दियो, अलिकति कालो बढ्न। अनि त्यसपछि म अलिकति मैथिली, भोजपुरी आदि भाषा बोल्न पनि अलिकति बोल्न पनि मेरो सजिलो भयो। त्यसले गर्दाखेरि मैले मधेसको एक्टिङ निभाएको हो, होइन। मधेसको एक्टिङबाट मलाई त्यो जहाँसम्म होइन त्यति कोही पनि त्यस्तो दुखी छैनन्। हाम्रो मधेसको एक्टिङ निभाएले मधेसको भूमिका निभायो भनेर छैनन्। त्यस्तो भइदिए मैले 11-12 वर्ष जोगिन्दर पान पसल चलाएँ। फेरि यो जोगिन्दर पान पसल पार्ट 2 भनेर एउटा राम्रो टेलिभिजनबाट फेरि केही दिनभित्रमा ल्याउँदैछु। अहिले पनि एउटा टेलिभिजनबाट एउटा जोगिन्दर मुखियाजी भन्ने कार्यक्रम चलाइरहेको छु, होइन। त्यस्तो छैन। र म सबैलाई के भन्न चाहन्छु, तपाईँहरूकै कार्यक्रम मार्फत, तपाईँहरूकै मिडिया मार्फत, होइन, कलाकारले सबैको अभिनय गर्न पाउनुपर्छ, होइन। एउटा हिमालमा बस्ने शेर्पाको अभिनय किन नहोस्, होइन, एउटा सुदूरपश्चिममा बस्ने देउडाको अभिनय किन नहोस्, एउटा पूर्वमा बस्ने राजवंशीको अभिनय किन नहोस्, अथवा तराईमा बस्ने मैथिली, भोजपुरी आदि इत्यादिको अभिनय किन नहोस्, सबैको अभिनय गर्न पाउनुपर्छ। अभिनय भनेको त्यस्तो चिज हो, एउटा कलाकारले अभिनय गरे बापत, कलाकारले चाहिँ आफ्नो प्रस्तुति दिए बापत हो, राष्ट्र राष्ट्रियताप्रति आघात पुग्ने अभिनय गर्नु भएन, झन्डाप्रति, देशप्रति, माटोप्रति कुठरघात हुने चिज बोल्नु भएन। तर राष्ट्रलाई दिने सन्देश, जनतालाई झकझगाउने सन्देश, मेची, काली, हिमाल, पहाड, तराई, मधेसलाई झकझगाउने चिज एउटा कलाकारले दिन्छ भने त्यसमा चाहिँ दर्शक हुन्, आदरणीय जनसमुदायले स्वागतै गर्नुपर्छ, सम्मानै गर्नुपर्छ भन्ने मलाई लाग्छ। छैन, मैले आजसम्म त्यस्तो परेको छैन हजुर। मैले त्यस्तो व्यङ्ग्यात्मक उनी गएर चाहिँ परेको छैन। हामीले जस्तै अब मेरो आदरणीय दाई सुरेन दाई, मुला साग दाई र म जोडी भएर लगभग हामी 67 सालदेखि अहिले 13-14 वर्षमा रनिङ गइरहेका छौँ। हामीले पहिलोचोटि एउटा गौतम बुद्ध भन्ने प्रहसन देखाउँदा त्यो अहिले हामीले धेरै ठाउँमा देखायौँ। मलाई लाग्छ 700-800 ठाउँमा स्टेज प्रोग्राम देखाइसक्यौँ होला। मलाई लाग्छ देश विदेशमा पनि 20-25वटा देशमा देखायौँ होला। त्यसमा चाहिँ एउटा मैले मधेसको भन्दा पनि हिन्दुस्तान नागरिक र मुला साग दाई, सुरेन दाई चाहिँ नेपाली नागरिक, नेपाली नागरिक र हिन्दुस्तान नागरिक बिचको एउटा द्वन्द्व देखाइएको छ। त्यो एउटा हाम्रो स्टेज प्रोग्राममा मेरो देश मेरो बुद्ध भन्ने प्रहसनमा त्यहाँ चाहिँ बुद्ध मेरो हो भनेर एउटा हिन्दुस्तान नागरिकले बोल्दै गर्दा गौतम बुद्ध त हाम्रो नेपाली हुन्, बुद्ध नेपालमा जन्मेका हुन्, आज किन तिमीहरूले दुष्प्रचार गर्छौ, नेपालमा जन्मेको बुद्धलाई किन हिन्दुस्तानमा जन्मेको भन्छौ, नेपालमा जन्मेको बुद्धलाई किन बिहारको गयामा जन्मेको भनेर तिमीहरूले प्रचार प्रसार गर्छौ भनेर त्यसको चाहिँ एउटा भारत र नेपाल बिचको चाहिँ एउटा गौतम बुद्ध सम्बन्धी एउटा प्रश्न देखाएको छु। त्यो बेलामा चाहिँ केही साथीहरूबाट, केही चाहिँ व्यक्तिहरूबाट तपाईँहरूले यो प्रश्न नदेखाउनुहोस्, तपाईँहरूलाई यो अप्ठ्यारो पर्छ, यसले चाहिँ तपाईँहरूको भविष्यमा भोलि नराम्रो पर्न सक्छ, ज्यान जान पनि सक्छ भनेर चाहिँ भनेका थिए। त्यही पनि हामीले देखाइरहेको छौँ। किनकि कलाकार भनेको, कलाकारले जिनी भनेको सत्य र तथ्य नै हुन्छ। त्यो सत्य र तथ्य मेट्न पाइँदैन भन्ने चाहिँ मलाई लाग्छ। अनि म चाहिँ 20 वर्षदेखि एउटा गायता निकाल्नेमा पर्दो रहेछु। धेरै कलाकारहरूले पहिला पनि निकाल्नुभयो। अहिले दुईजना एउटा पात्र, एउटा कमल गाउँले र एउटा म पर्दो रहेछु। एउटा जनतालाई यो वर्ष के दियो त भनेर एउटा मैले गठबन्धन दिएको। गठबन्धन भनेको अहिलेको गठबन्धन पार्टीको लागि राम्रो होला, होइन, देशको लागि जनताको लागि के छ, होइन, यो स्वार्थको लागि गरिएको गठबन्धन हो होइन। स्वार्थ मात्रै ठुलो कुरो होइन, सबभन्दा ठुलो कुरो देश हो, राष्ट्र हो होइन, जनता हुन् भन्ने कुरो यसमा देखाएको छ। र यसमा युक्रेन रसियाका युद्धको बारेमा पनि देखाएको छ, मूल्यवृद्धिको बारेमा पनि देखाइएको छ। र यसमा यो अहिले गएको चुनावमा चुनावको परिणामको बारेमा, चुनाव कसरी जित्यो, कसरी हार्यो, के भयो, यस्तो आदि इत्यादि बारेमा यसले चाहिँ गठबन्धनले बोलेको छ। यो OSR digital मार्फत यहाँहरूले हेर्न पनि सक्नुहुनेछ। र यसबाट मलाई लाग्छ विश्वास छ यहाँहरूलाई भरपूर्ण मनोरञ्जन हुनेछ। र अन्तिममा भन्न चाहन्छु हजुर, उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ। उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ। नेपालका नेता न यता न उता, त्यही भएर बेहाल छ। चाइनाले गोल गर्छ, कहिले भारतले गोल गर्छ, चौकाको आसमा दौडिन्छ नेता, जनतालाई झोल पर्छ, जनतालाई झोल पर्छ। हस्, धन्यवाद।